हामी निराश हुने होइन, आत्मविश्वासका साथ हामी जित्छौँ, निश्चित रूपमा जित्छौँ हामी चुनाव। हाम्रा अगाडि हामीले यसै अनुमानका भरमा भनेका अथवा हौसला बढाउनका लागि मात्रै भनेका होइनौँ, यथार्थ आधार छ हामी जित्छौँ भन्ने। हामीसँग सही नीति छ, देशले देखाएको छ, जनताले देखाएको छ, सबैलाई परेको छ। सरकार ढाल्नै नहुने बेलामा गलत गरेछ, सबै जनतालाई लागेको छ अहिले। त्यसै कारण एमालेलाई साथ दिनुपर्छ भनेर मान्छे आइरहेको छ। हामी जित्छौँ, जनशक्तिले हामी जित्छौँ, हाम्रा सही नीतिले जित्छौँ, विगतमा गरेका राम्रा कामहरूले जित्छौँ हामी। कङ्ग्रेसले के लिएर जान्छ अरे जनतामा? एमाले पहिले अघिल्लो सरकारको भण्डाफोर गर्ने, आफू के गर्छु भन्ने त छैन नि। हामी त काङ्ग्रेसको भण्डाफोर केही गर्दै गर्दैनौँ, किन के भण्डाफोर गर्नु, के गरेका छ र भण्डाफोर खाएका छन्, यो दिनचर्या हो तिनीहरू। त्यस्तो कुराको भण्डाफोर गरिरहनु पनि पर्ने। हामीसँग त हामीले विगतमा यो काम गरेका छौँ, अब आगामी दिनमा यो काम गर्छौँ, देश बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ, बाटा यस्ता बनाउँछौँ, पुल यस्ता बनाउँछौँ, सुरुङ यस्ता बनाउँछौँ, यी काम यस्ता गर्छौँ, स्कुल यस्ता बनाउँछौँ, शिक्षा क्षेत्र यो गर्छौँ, उद्योगमा यो गर्छौँ, व्यापारमा यो गर्छौँ, कृषिमा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, पर्यटनको विकास यसरी गर्छौँ, वातावरणको संरक्षण यसरी गर्छौँ, पर्यावरणीय सन्तुलन यसरी कायम गर्छौँ। हामीसँग त कति कति गर्ने योजनाहरू छन्, भन्ने कुराहरू छन् नि। त्यस कारण हामी त्यो कुरा लिएर जान्छौँ। यिनीहरू नेकपा एमालेलाई धारे हात लगाएर सराप्ने र एमालेका विरुद्ध भ्रम फिजाउने,